टाइम लिनुपर्छ।
भने टाइमै मिलेन हाम्रो, अनि टाइम लिनुपर्छ।
ए कर्मचारीले पनि टाइम लिनुपर्छ, आम नागरिकले झन् टाइम लिनै पर्यो होइन?
त्यो चाहिँ हामीले बुझेन, त्यो कुरा के हो।
अपेक्षा गरेका छौँ। यसको लागि प्रमुख, उपप्रमुख, कार्यपालिका, नगर परिषद र सम्पूर्ण कर्मचारीहरूलाई सहयोग गर्ने गरिकन हामी आजको कार्यक्रमलाई यही टुङ्ग्याएका छौँ। हस्, धन्यवाद सबैलाई, धन्यवाद दिन चाहन्छु। निर्णय उहाँले आज पद बहाली गरिसक्नु भएको छ र आम नागरिकले अब सेवा सुविधा पाउँछ। आजको उपप्रमुख के भन्नुभएको छ यही नै।
4 महिना। अब तर तपाईँले केन्द्रसँग हो कि यहाँ मेयर साहबसँग हो, कोसँग हो?
हाम्रो रिस भनेको मेयर साहब पनि सब थाहा पनि छैन, सरकारसँग पनि थाहा छैन। हामीलाई मात्रै खान नपाएपछि खान मात्र दिनु भने अब के पनि छैन।
यो भित्र हामीले देख्यौँ प्रमुख प्रशासकीय अधिकृतज्यूको ढोकाको माथि रहेको भेन्टिलेसनको सिसाहरू फुटाइएको छ। कसले फुटायो, किन आक्रोशित भइदिनु भयो तपाईँहरू?
म भित्र छिर्न पाएको छैन, कसले फुटाएको? तपाईँ भित्र छिरेर आयो त तपाईँले देख्नुपर्ने, तपाईँ क्यामेराले खिच्नुपर्ने, कसले फुटाले हामी के थाहा, हामी भित्र छिर्न पाएको
तपाईँहरू विरुद्ध, तपाईँहरू कर्मचारी हुनुहुन्छ र कर्मचारी विरुद्ध नै अर्को कर्मचारी अर्थात् सुरक्षा संयन्त्र महानगरपालिकाको उहाँहरू उपस्थित हुनुभएको छ तपाईँहरू विरुद्ध।
त्यो सुरक्षालाई फुटाले हो। कर्मचारीलाई नचाहिने दोष देखाउन उनीहरूले फुटाले त्यो कुरा गरे।
उहाँहरूले भनिराख्नु भएको छ अराजकता आयो त्यसपछि हामी परिचालन भयौँ भनेर।
खै हामीलाई थाहा भएन, उहाँलाई पनि थाहा छ,
महानगर प्रहरी बललाई थाहा छ
उहाँलाई पनि थाहा छ। हामीलाई त के पनि थाहा छैन। हामीले खाना नपाएपछि खाना मात्रै दिनुहोस्, हामी भोकै काम गर्न सकेका छैन। हामीले सहन सक्ने हुन्जेल हामीले सहेर काम गऱ्यो। अब पेट खाली भइसक्यो, रित्तै भइसक्यो, अब खाने दिनुहोस् मात्र भनेर मात्रै माग्न आएको, अरू के पनि छैन हाम्रो।
भनेको अधिकृत साहब उहाँ गुणागाई सर आउनुभयो भने चाहिँ तलब पाउनुहुन्छ,
अब तलब खान पाइन्छ भने त्यति मात्र आशा, अरू के पनि छैन। हामीलाई मेयर साहबले दिने हो कि उहाँ कार्यकारी सरले दिने हो कि विभाग प्रमुखले दिने हो कि हामीलाई अब फोहोर मैला उठाउने भने मसँग सोद्धा हुन्छ, म कसरी फोहोर मैला उठाउने, त्यो चिज चाहिँ मलाई ज्ञान छ होइन। यो तलब, यो राजनीतिक कुरा, यिनीहरू कुरा हामीलाई थाहा छैन,
तलबसँग मात्र मतलब छ।
हाम्रो तलबसँग मात्रै थाहा छ। मेरो बालबच्चा भोकै भयो, मलाई थाहा भएको यति मात्र।
तपाईँहरूको अर्को एउटा गुनासो सुने केही साथीहरूले भन्नुभयो मेयर साहबले तपाईँहरूलाई भेट्नै हुन्न रे। एउटा कुनै पनि कर्मचारी संस्थामा काम गरिसके पश्चात सम्भवतः प्रमुखसँग आकल झुकल भेट त भइ नै हाल्छ। तपाईँहरूलाई अहिलेसम्म कतिचोटि भेट गर्न पाउनुभयो मेयर साहबसँग?
हामीलाई काम यसो गर्नु भनेर निर्देशन पनि दिएको छैन हामीलाई। हामीले यस्तो समस्या छ भनेर त्यहाँ जाँदा हामीले भेट्न पनि चाहेको छैन, छैन।
अहिलेसम्म भेट्नु भएको छैन मेयर साहबलाई?
मेयर साहब कस्तो छ भने देखेको छैन, मेरो फोटोमा चाहिँ देखेको छु, छैन, छैन, छैन।
ए आफ्नो प्रमुखलाई भेट्न पाउनु भएको छैन अहिलेसम्म? आउनुभयो, काम गर्नुभयो, सक्यो।
हामी 5 बजे आउने अनि बेलुका 5 बजे जाने, उहाँले भने जस्तो काम गर्ने। अनि यिनीहरू भोकै छ कि पेट भरेको छ कि उनीहरूको के समस्या छ भने उहाँले के कुरो बुझेको छैन।
ए सभा समारोहहरूमा पनि तपाईँहरूलाई भेट्नुहुन्न मेयर साहबले?
कहीँ पनि, कहीँ पनि, कहीँ पनि भेट्नु।
यस्तो खालको अवस्था पनि छ। हामीले कर्मचारीको आवाज पनि जस्ताको त्यस्तै राखिरहेका छौँ, जस्तो आवाज कर्मचारीले उठाइरहेका छन्। यो खालको अवस्था यति बेला हामीले देखिरहेका छौँ। महानगरपालिकाको
पानी बाहिर बाहिर आउनुहोस्।
हामी पाहुना हो यहाँको, पानी खानु पर्यो।
हिँडिहाल्थ्यौ यताउति गर्ने कि त्यो बोक हिँडिहाल्यो। यहाँ काठमाडौँ महानगरपालिका यो न्यु प्लाजामा, न्यु प्लाजा र त्यो अस्ति।
यो अहिले टुट्यो हो। केही मान्छे पठाउँदाखेरि प्रवेश नदिएको कुराहरू आइरहेको छ होइन?
तपाईँहरूले के चाहनुहुन्छ? जो मान्छेलाई निलम्बन गरिएको छ केही कसुरमा त्यही मान्छे आइदियोस् भन्ने चाहनुहुन्छ?
हामीलाई त त्यो भन्दा नि अब निलम्बन गरेको मान्छेभन्दा अब अर्को कथा नि ठिकै हो होइन। हामीलाई जस्तै भए नि नयाँ आओस् पुरानो आओस् हामीलाई चाहिँ तलब
हजुर, हो, तलब चाहियो। एउटा प्रश्न पनि हामीले सोधिरहेका छौँ, केही कर्मचारीले भनिराख्नु भएको छ हामीले मेयर साहबको अनुहार अहिलेसम्म देख्न पाएका छैनौँ, हेर्न पाएका छैनौँ। तपाईँहरू यो संस्थामा काम गरिरहँदा अभिभावकको रूपमा हुनुहुन्छ बालेन साहब, उहाँलाई तपाईँले कतिचोटि भेट्नु भएको छ?
छैन। पहिला 22 वडा कार्यालयमा हाम्रो कार्यक्रम राख्दाखेरि वडा अध्यक्षज्यूहरूले भेटाउनु भएको त्यति हो,
भनेको बालेनजीलाई अहिलेसम्म भेट्नु भएको छैन, तपाईँहरूको अभिभावकलाई भेट्नु भएको छैन,
छैन छैन।
कुनै पनि सभा समारोहमा पनि भेट्नु भएन। यसलाई चाहिँ कसरी लिनुहुन्छ? मेयर साहबले तपाईँहरूसँग किन भेट्नु नभएको भन्ने कुरा लाग्छ तपाईँलाई अहिलेसम्म?
त्यो चाहिँ थाहा भएन है हामीलाई, अब किन भेट्न नचाहेको हो
छैन, किनकि आम रूपमा कुनै पनि संस्थाको अभिभावकले आफ्नो कर्मचारीलाई कमसेकम एक दुई पटक त भेट्छ के सभा समारोहमा भए पनि।
थाहा छ। हामी भेटिरहेको छ। पहिलाको मेयरहरूलाई मेयर साहबहरूलाई नि हामी भेट्न आउँछु, उहाँहरूलाई बधाई दिन आउँछु। अहिले उहाँलाई चाहिँ छैन।
अहिलेकोलाई भेट्नु भएको छैन,
हामी सुरुमा आउँदाखेरि त हामी आउनुभएको थियो ट्याम लिनलाई, अब ट्याम लिनुपर्छ अरे, ट्याम लिन्छ भने ट्यामै मिलेन हाम्रो, अनि ट्याम लिनुपर्छ
भेटेको छैन। किन नभेट्नु भयो होला? टाइम लिनुपर्छ। ए, कर्मचारीले पनि टाइम लिनुपर्छ, आम नागरिकले झन् टाइम लिनै पर्यो होइन?
होइन। त्यो चाहिँ हामीले बुझेन त्यो कुरा के हो।
के भन्न चाहनुहुन्छ मेयर साहबलाई?
अब मेरो साहबलाई अब के भन्छ भने अब हामी कर्मचारीको दुःख बुझेर होइन 3-4 महिनादेखि तलब पाएको छैन, सबै कुरा मिलाएर बुझाएर हामीलाई चाहिँ तलब दियोस् भन्ने चाहिँ हामी चाहन्छौँ।
अब यहाँ केन्द्रले कस्तो खालको भूमिका खेल्नुपर्ने हो थाहा छैन। केन्द्रले पनि आफ्नो शक्ति देखाइरहेको छ। केन्द्रले भनिरहेको छ मैले जे भन्छु त्यही मान। स्थानीय तह भन्छ होइन, हामी पनि आफ्नो निर्णय लिन सक्षम छौँ, हामीलाई हाम्रो निर्णय लिन दिनुहोस् भन्छ। अब यो खालको अवस्थामा जुकाको लडाइँ हो यो, कसले जित्ने कसले हार्ने थाहा छैन। नगर प्रहरी प्रमुखले सम्भवतः यति बेला प्रहरी बललाई झिकाएको छ, अर्थात् ब्याक टु the position जानको लागि आग्रह गरेको छ जस्तो लागिरहेको छ। हामीले देखिरहेका छौँ प्रहरी प्रमुख तल झरिसके पश्चात हामीले देखिरहेका छौँ यति बेला सम्पूर्ण महानगर प्रहरी बल तल झरिरहेको अवस्था छ, अर्थात् ब्याक टु the position सम्भवतः बोलाएको हुन सक्छ। के भएको हो हामीले फेरि पनि तल गएर उहाँहरूसँग संवाद गर्नै पर्ने हुन्छ। तर यति बेला काठमाडौँ महानगरपालिकाको प्रहरी बल, सम्पूर्ण प्रहरी बल यति बेला तल झरिरहेको अवस्था छ। सम्भवतः उहाँलाई रिक्वेस्ट होला, यहाँबाट हटिदिनुहोस् भन्ने कुरा होला। के भएको सर? के तपाईँहरूले ब्याक जानलाई भन्नुभयो? ब्याक जानलाई भन्नुभयो भनेको अहिले फेरि अब तल गएर चाहिँ बस्ने कि अलर्टमै बस्ने कि ए तल बस्ने?
होइन, तल बस्छौँ हामी।
ए अहिले यति बेला माथिको छलफललाई खुल्ला छोड्ने गरी उहाँहरू तल जानुभएको छ। भनेको ठ्याक्कै सकेको अवस्था छ। यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। लोकतन्त्र टाइम्सको युट्युब च्यानल फेसबुक पेजमा हामी प्रत्यक्ष प्रसारणमा छौँ। दर्शकवृन्द, यति बेला ढोका फुटाएर प्रशासकीय प्रमुख अधिकृतलाई प्रवेश दिने हामीले देखिरहेका छौँ। प्रमुख प्रशासकीय अधिकृत सरोज कुमार राईलाई तालचा फुटाएर भित्र प्रवेश दिने निर्णय गरिएको छ र त्यही स्वरूप हामीले देखिरहेका छौँ यति बेला।
प्रमुख प्रशासकीय अधिकृत बुढागाईलाई यति बेला तालचा फुटाएर प्रवेश गराइएको। ढोकाको तालचा फुटाएर ढोका फुटाएर प्रवेश दिएको यो दृश्य हेरौँ तपाईँलाई। ढोका फुटाएर दिएको।
यता सिसा त नखेलौँ न हौ।
ल सर अधिकृतज्यू, जाउँ अब कुरा गरौँ। आफ्नो छोटो समय। अधिकृत साहब, जस्तो कि यो नेपालमै यस्तो खालको गतिविधि ढोकै फुटाएर तपाईँलाई प्रवेश दिइएको छ, यस्तो खालको गतिविधि कम मात्रै देखिन्छ। त यो पहिलोपटक होला काठमाडौँ महानगरपालिका सङ्घीय राजधानीभित्र यस्तो खालको दृश्य, ढोकै फुटाएर तपाईँलाई प्रवेश दिनुपर्ने अवस्था आयो, किन?
मोबाइल तल गरौँ, मोबाइल।
ल बिस्तारै निस्के बाबु, ओ भाइ निस्के निस्के तिमी निस्के।
अब आज यो पुस 8 गतेदेखि प्रमुख प्रशासकीय अधिकृत विहीन भएको अवस्था थियो र हामी आज चैत 21 गते आउँदै गर्दाखेरि प्रमुख प्रशासकीय अधिकृतले आज कुनै पनि उहाँलाई चाहिँ कारबाही आदि इत्यादि केही नदेखेको कारणले गर्दा र काठमाडौँ महानगरपालिकाका स्टाफ लगायत आम नागरिकलाई र श्रमिक वर्गलाई समेत आफ्नो तलब ज्याला नपाएको अवस्था र यस्तो अवस्था भइरहँदाखेरि चाहिँ प्रमुख प्रशासकीय अधिकृतले आज जबरजस्ती रूपबाट आफ्नो पद बहाली गर्नुपर्ने अवस्था आयो। त्यसको लागि हामीले खेद प्रकट गर्न चाहन्छौँ र भोलिको दिनदेखि उहाँले अब आम नागरिकलाई र काठमाडौँ महानगरपालिका कर्मचारीलाई सहज ढङ्गबाट सेवा दिने हामी अपेक्षा गरेका छौँ। यसको लागि प्रमुख, उपप्रमुख, कार्यपालिका, नगर परिषद र सम्पूर्ण कर्मचारीहरूलाई सहयोग गर्ने गरिकन हामी आजको कार्यक्रमलाई यही टुङ्ग्याएका छौँ। हस्, धन्यवाद सबैलाई, धन्यवाद दिन चाहन्छु। निर्णय उहाँले आज पद बहाली गरिसक्नु भएको छ र आम नागरिकले अब सेवा सुविधा पाउँछ।
आजको बैठकको निर्णय उपप्रमुखले के भन्नुभयो?
आजको उपरमा केही भन्नुभएको छ, यही नै हो।
यो कार्यपालिका बैठक त होइन।
कार्यपालिका बैठक होइन, कार्यपालिका बैठक प्रमुख सहित बस्छ।
सर, एउटा प्रश्न, जस्तै अब उहाँलाई चाहिँ जहिले यसरी नै छिराउनु पर्ने।
पर्दैन, हुँदैन। अब भोलिदेखि सहज हुन्छ। अहिले तपाईँले देख्नु भइसक्यो होइन, नगर प्रहरी सबै गइसकेको अवस्था छ र वातावरण सहज भइसकेको अवस्था छ है। अब फेरि तपाईँलाई ढुक्क कष्ट गर्नु पर्दैन होला, फोनबाटै सबै सेवा पाउँछ होला तपाईँहरूले है। ल ल ल, अब हामी टेन्सन नगरौँ न है। फ्रेस हौँ। ठुलो तनाव।